एकदम टप्पु जस्तो एरिया रहेछ, टप्पु। हामी चाहिँ यसरी बढ्दैछौँ है गाइज, चितवन नेसनल पार्क भित्र। भर्खरै हामीले गैडाजको दर्शन पायौँ। गैडाज देखिसकेपछि पनि हामी उत्साहका साथ बाग्स एन्ड एलिफेन्ट्स देख्न सक्ने सम्भावना पछ्याउँदै अगाडि बढिराखेका छौँ। रापतीको नजिक नजिकैबाट हामी यस प्रकार जङ्गल सफारी चितवन नेसनल पार्क, चितवन राष्ट्रिय निकुञ्ज भित्र चराहरू उड्दैछन्। यसरी चराहरू भएको बाटो, चराहरूको बाटो भएर हामीले होम बाचा कि बिगबारी आचा कि
बिगबारी चाहिँ टन्नै रहेछ है। बिगबारी आछ टन्नै रहेछ।
खेतबारी नै होइन।
जुरेलीलाई हामी बिगबारी भन्छौँ।
आजभन्दा 30 वर्ष अगाडि यहाँ बस्ती थियो। बस्ती।
त्यो पछि सरकारले उठाएको
पदमपुर गाविस क्या।
ल
पदमपुर गाविस।
पछि के उसले सरकारले उठाएको यसलाई?
होम बाचा कि बिगबारी आचा कि जुरेली, कहाँ थियो जुरेली, किन गीत गाउँदैनौ, तिम्रो जस्तो माया त कसैको लाउँदैन भन्ने।
ओइलादीमा बसेको थिएँ र कि
होइन,
नम्बरै थियो।
मुआब्जा दिएको होला।
मुआब्जा दिएर उठाएको।
हम यसरी बढिराखेका छौँ है बेगबारी घारीबाट अगाडि।
उनीहरूले चाहिँ आधा जग्गा काटेर आधा जग्गाको पैसा दिएको, आधा जग्गा बसेर
मोबाइल हल्लेको हुन सक्छ, क्यामेरा हल्लेको हुन सक्छ, तर पनि हेर्नुहोला कि यस्तो छ अवस्था।
चिन्तार हुन्छ।
3 2 1। यो गाडी हल्लिएको होइन, सरकार हल्लिएको हो भनेर एकजना बा भन्दथे। त्यस्तै यो सडकका कारण हामी हल्लिएका हौँ, मेरो हात हल्लिएको होइन।
पहिला सघाउँदो रहेछ।
चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र यस्तो देखिन्छ है यो खरबारी। खरबारी खर भन्दा पनि यो एलिफेन्ट ग्रास भन्दा रहेछन् यतातिर। भण्डारण हात्तीले खाने घाँसका रूपमा यसलाई व्याख्या गरिएको, बुझिएको, लिइएको देखियो। तर अब धुर्वे हात्तीले पनि यत्रो घाँस खान नसक्दो रहेछ। धुर्वे कहाँ गयो? हाम्रो रुद्रकली र खगेन्द्रकलीको खबर के छ कतारमा? म भन्न चाहन्छु, यहाँ आफूहरूको जन्मस्थान चितवन सौराहाबाट म रुद्रकली र खगेन्द्रकलीलाई पनि यही भिडियो मार्फत सम्झिन चाहन्छु। दुईजना कतारमा अहिले एसीमा कस्तो बसाइ छ दुईजनाको म भन्न चाहन्छु, सोध्न चाहन्छु। म चाहिँ अहिले नेसनल पार्कमै छु। हामी चाहिँ यसरी खगेन्द्रकली, रुद्रकली सबैको खाने खेल्ने घुम्ने ठाउँ चितवन राष्ट्रिय निकुञ्जभित्र छौँ।
धन्यवाद।